नमस्कार, म टिकाराम केसी। म तपाईँहरूलाई आज पोजिटिभ इन्भाइरोमेन्टको बारेमा कुरा गर्न गइरहेको छु कि हामीले सधैँ सदा सदा हामीले चाहिँ वातावरण चाहिँ क्लियर पार्नुपर्ने हुन्छ। हाम्रो वरिपरिको चाहिँ हरेक कुराहरूलाई, विषयवस्तुहरूलाई चाहिँ ठिक पार्नुपर्ने हुन्छ। जस्तै घर आँगनको सरसफाइ कुराहरू छन्, सुत्ने कोठाको सरसफाइ कुराहरू छन्, कसरी सुत्ने, पूर्व सिरानी गर्ने, पूर्वतिरबाट आउने भाइब्रेसन एकदम आरामदायी भाइब्रेसन आउने गर्छन्। हामी सिरानी सधैँ पूर्वतिर गर्ने गरौँ। यदि पूर्वतिरको हामीले सिरानी गर्न सक्ने हाम्रो घरको कन्डिसन छैन भने हामीले उत्तरतिर गरौँ। त्योभन्दा अर्को दुई दिशातिर हामीले चाहिँ सिरानी नगर्ने बानीको विकास गरौँ। त्यसैले हामी हरेक क्रियाकलाप पोजिटिभ मात्रै सोच्ने गरौँ। अहिलेदेखि मेरो दिमागलाई म पोजिटिभ मात्रै सोच्छु, म नेगेटिभ कहिले पनि सोच्न दिन्न भन्ने खालको बानीको विकास गरौँ। यदि हाम्रो दिमागमा कतै नेगेटिभ कुराहरू चाहिँ आउन थाल्यो भने हामीले लामो चाहिँ 7 पटक सास फेर्ने गरौँ। यसरी लामो सास चाहिँ 7 पटक फेऱ्यौँ भने हामीले त्यो आएको नेगेटिभ कुराहरू पनि चाहिँ हटेर जान्छन् र हाम्रो पोजिटिभ कुराको विकास हुने गर्छ। हामी हरेक क्षेत्रमा कमिटमेन्ट गरौँ कि म अब मेरो दिमागलाई, मेरो मनलाई नेगेटिभ कुराहरू सोच्न नै दिने छैन, म हरेक बेला पोजिटिभ कुराहरू सोच्नेछु। त्यो पोजिटिभ कुराहरूले गर्दा मेरो दिमाग के हुन्छ भन्दा चलायमान हुन्छ, त्यो दिमागलाई क्रियाशील हुन्छ, त्यो दिमागलाई राम्रोसँग काम गर्ने गर्छ। त्यसैले हरेक क्षेत्रमा हरेक समयमा वातावरण चाहिँ पोजिटिभ बनाउनु पर्ने हुन्छ, वातावरण चाहिँ राम्रो बनाउनु पर्ने हुन्छ। राम्रो वातावरणले राम्रो प्रतिफल दिन्छ। हामीले जस्तो दिमागलाई दियौँ, दिमागले त्यस्तै खालको परिणाम हामीलाई बाहिर ल्याउने गर्छ। त्यसकारण हाम्रो दिमागलाई हामी सधैँ चाहिँ परिणाममुखी बनाउने गरौँ, खोजमुखी बनाउने गरौँ। त्यसको निम्ति हामीले चाहिँ खुराक भनेको हाम्रो पोजिटिभ कुरा हो। हाम्रो दिमागलाई दिने हाम्रो खुराक भनेको के हो त भन्दा पोजिटिभ कुराहरू हुन्। हामी सधैँ त्यो पोजिटिभ कुराहरूले हाम्रो दिमागलाई खुराक दिएर हामी काम गर्न सक्ने खालको बनाउनुको निम्ति म सबैमा तपाईँहरूमा चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार।